सरकारले सम्पत्ति छानबिन थालेपछि अत्तालिएका पुष्पकमल दाहाल प्रचण्ड र भ्रष्टाचारको मुद्दा लागेपछि डराएका माधव कुमार नेपाल अन्तत एकै छातामुनि आइपुगेका छन्। नेकपा फुटेदेखि नै एकअर्कालाई प्रेम गरे झैँ गरिरहेका उनीहरू मिल्न भने सकिरहेका थिएनन्। तर जेनजी आन्दोलनपछि त्यसैलाई बहाना बनाउँदै उनीहरूले पार्टी एकता गरेका छन्। बुधबार औपचारिक रूपमा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी सहित 10 कम्युनिस्ट पार्टी बीच एकता घोषणा भएको छ। नवगठित पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राखिएको छ, जसको संयोजक प्रचण्ड नै बनेका छन् भने सहसंयोजक माधव कुमार नेपाल भएका छन्। एकतापछि बनेको पार्टीको चुनाव चिन्ह 5 कोणको तारालाई बनाइएको छ। 10 कम्युनिस्ट पार्टीको एकतामा सहभागी नहुने भन्दै घुर्की लगाएका पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि एकतामा सहभागी भएका छन्। शीर्ष नेताहरूमध्ये सुरुमै बोलेका उनले अब कहिल्यै नफुट्ने गरी कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनु पर्ने बताए। अहिलेको कम्युनिस्ट एकता देशको हितमा रहेकाले आफू सहभागी भएको भन्दै उनले अब हिजो भएका कमी कमजोरीलाई सुधार गर्नुपर्ने धारणा मात्रै राखेनन्। कम्युनिस्टहरू एकअर्काबीच आरोप प्रत्यारोपको श्रृङ्खलाकै कारण सकिएकाले यो काम बन्द गर्नुपर्नेमा जोड दिए।
यो देशको हितमा छ, राष्ट्रको हितमा छ। त्यसो हुनाले त्यसलाई हटाएर मात्रै वास्तवमा हामी अगाडि बढ्न सक्छौँ। त्यसैले आज तपाईँ हामी सबैबाट माग गरिरहेको कुरा के छ भने हिजो भएका गल्ती कमजोरीलाई सच्याउँ। यदि सच्याउन सकेनौँ भने फेरि पनि त्यही स्थिति आउन सक्छ। हामीले प्राप्त गरेका अनुभवहरूलाई जोगाउँदै नेपालको कम्युनिस्ट आन्दोलनका परम्पराहरू, अनेक राम्रा परम्पराहरू हामीले विकास गरेका छौँ र जसभित्र गलत कुराहरू पनि छन्। ती गलत कुराहरूलाई सच्याएर असल परम्पराहरू संरक्षित गर्दै अब यो देशलाई समाजवादी क्रान्तिको दिशातर्फ, वैज्ञानिक समाजवाद अर्थात् त्यसलाई हामीले भनिरहेका छौँ नेपाली विशेषताको समाजवादतर्फ अगाडि बढाउनु पर्ने आवश्यकता छ। र एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई गाली गलौज गर्ने भाषा आजदेखि बन्द गरौँ। हामीले एकअर्कामा नीतिगत सङ्घर्ष गरौँ, ठिक छ, सैद्धान्तिक सङ्घर्ष गरौँ, ठिक छ, तर गाली र गलौज गर्ने, अनावश्यक आरोप लगाउने, अर्कोलाई बदनाम गर्ने यो प्रचलनबाट हामीहरू मुक्त हौँ। तब मात्रै हामी सच्चा अर्थमा कम्युनिस्ट पार्टीलाई अगाडि बढाउन सक्छौँ।
एकताबाट निकै हौसिएका वामदेव गौतमले नवगठित नेपाली कम्युनिस्ट पार्टीको सदस्य संख्या 1 करोड पुर्याउने घोषणा गरे। उनले भनेका थिए, अहिले हामीसँग 10-12 लाख पार्टी सदस्य छन्। अब हामी जनताको बीचमा गयौँ भने 6 महिनामा 20 लाख पुग्नेछ, एक वर्षमा 50 लाख पुग्नेछ र पार्टी सदस्यको संख्या 1 करोड पुग्नेछ। उनको गफ सुनेर कार्यकर्ताले हुटिङ गरेका थिए भने प्रचण्ड र माधव नेपाल मुसु मुसु हाँस्दै थिए। मानौ उनको कुरा यिनै नेताहरूलाई पनि पत्यार लागिरहेको थिएन।
अहिले हामीसँग 10-12 लाख पार्टी सदस्यहरू छन्। अब हामी जनताको बिचमा गयौँ भने 6 महिनामा त्यो बढेर 20 लाख पुग्नेछ, एक वर्षमा त्यो 50 लाख पुग्नेछ र पार्टी सदस्यको सङ्ख्या 1 करोड पुग्नेछ। पार्टी सदस्य र जनताको समर्थनको पिर नगर्नुहोस्। हामी बलिदान तयार हुने हो भने हाम्रो बाटोमा हिँड्नेहरू धेरै तयार छन् जो आउन सक्छन्।
यो एकताको खाँचो सबैभन्दा बढी कसैलाई थियो भने ती पात्र माधव कुमार नेपाल नै हुन्। सायद त्यसैले हुनुपर्छ उनी अरूभन्दा खुसी देखिन्थे। उनले एकता सभालाई सम्बोधन गर्दै विगतका कमी कमजोरीलाई सच्याउने बाचा मात्रै गरेनन्, यो पार्टीलाई परिवर्तनको सम्भाग बनाउने पनि उद्घोष गरे। उनले परिवर्तनका शक्तिहरूसँग सहकार्य वा मोर्चा बनाएर संविधान र गणतन्त्रको रक्षा गर्नका लागि हातेमालो गर्न पहल गरिने बताए। बन्देज, आग्रह र पूर्वाग्रह नराखी सबैलाई समेट्ने बताएका उनले अन्य कम्युनिस्ट पार्टीलाई पनि समावेश गर्ने बताए।
परिवर्तनका हिमायतीहरूलाई हामीले अगाडि बढाएर लाने उद्देश्यका खातिर हामीले विभिन्न मोर्चाहरूको निर्माण गरेर त्यसको माध्यमबाट पनि अगाडि बढ्ने हो। सहकार्य गरेर होस् या मोर्चा बनाएर होस्, यो संविधानको रक्षा गर्नका लागि, गणतन्त्रको रक्षा गर्नका लागि, सङ्घीयताको रक्षा गर्नका लागि, सङ्घीयताको पक्षमा, गणतन्त्रको पक्षमा, संविधानको पक्षमा भएका राजनीतिक दलहरूलाई पनि हाते मालो गर्दै अगाडि बढ्नका लागि हामीले नै पहल गर्ने हो। यसरी हामी सहकार्य गर्नेछौँ, विभिन्न शक्तिहरूसँग मोर्चा बनाउनेछौँ, विभिन्न शक्तिहरूसँग एकीकृत हुनेछौँ। अब ती कमी कमजोरीलाई सुधार्नै पर्छ। हामीले जनतामा नयाँ आशा, जनतामा नयाँ विश्वास, जनतामा नयाँ सङ्कल्प पैदा गर्न सक्नुपर्छ हामीले। त्यसो भएको हुनाले हाम्रो देशको विकासले गर्दा विश्वमा हामी नेपाली भएकोमा गौरव बोध गर्न सक्नेछौँ।
पार्टी एकतापछि पनि संयोजककै जिम्मेवारी पाएका प्रचण्ड अझै उत्साहित देखिन्थे। माओवादीबाट पद खोसिने अवस्था बन्दै जाँदा महाधिवेशन गरेर पद हस्तान्तरण गर्नुपर्ने बाध्यतामा फस्दै गर्दा फेरि एकताको नाममा नेतृत्व लिने मौका पाएका उनले एमालेसँग पनि मिल्न तयार रहेको उद्घोष गरेका छन्। उनले आफूहरूले गठन गरेको नयाँ पार्टी निकट भविष्यमा देशकै सबैभन्दा ठूलो राजनीतिक शक्ति बन्ने दावी गरेका छन्। प्रचण्डले राजनीतिक प्रतिस्पर्धामा केही शक्तिहरू असहज महसुस गर्न सक्ने दावी गर्दै भने कसैको टाउको दुखेको हुन सक्छ, राति निन्द्रा नलाग्ने पनि होला, नलागे पनि नलागोस् तिनीहरूलाई।
म सबै नेता कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। त्यसले मलाई के आत्मविश्वास पैदा भएको छ भने हामी एक ढिक्का भएर देशको अगाडि देखा परेका चुनौती र समस्याको सामना गर्न सक्छौँ भन्ने आत्मविश्वास पैदा भएको छ। नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा कहिल्यै नबिर्सिने दिन हुनेछ, किनकि एकैसाथ 10वटा कम्युनिस्ट घटकको एकता भएको इतिहास सम्भवतः नेपालमा छैन। दुईटा तिनटा मिल्ने त भयो होला, 10वटा सबै आआफ्नो ठाउँमा लामो वैचारिक सङ्घर्ष, वर्ग सङ्घर्ष, व्यवहारिक सङ्घर्षबाट गुज्रेका नेताहरूको यो एकता साँच्चै अभूतपूर्व छ, ऐतिहासिक छ, असाधारण छ। यो नेपाली राजनीतिमा अहिले देखा परेका चुनौतीहरू, सङ्कटहरू समाधान गर्नको लागि राष्ट्रिय एकताको आधार तयार पार्ने असाधारण पहलको दिन पनि हो यो। यस अर्थमा आज राष्ट्रमा जे सङ्कट देखिएको छ, दलहरूमाथि जुन किसिमको आक्षेप लगाउने कोसिस भएको छ, त्यो सबैका विरुद्ध पनि एउटा नयाँ राष्ट्रिय एकताको आधार तयार पार्ने, नयाँ राष्ट्रिय स्वाधीनताको एउटा नयाँ अभियान अगाडि बढाउने दिन र त्यसको निम्ति सङ्कल्प गर्ने दिन पनि हो यो। र हामीलाई आफ्नो कमजोरी कहाँ भयो, हामी कहाँनिर चुक्यौँ भन्ने कुराको आत्मसमीक्षा गर्ने एउटा ऐतिहासिक अवसर पनि यो हो। हामीले समीक्षा गरेका छौँ, हामी समीक्षा गर्दै जानेछौँ। गणतन्त्र र संविधान सभा ल्याउनको निम्ति प्रमुख भूमिका खेल्ने नेता हामी यहीँ नै छौँ। आज संयोजक र सहसंयोजकको रूपमा जसलाई तपाईँहरूले निर्वाचित गर्नुभयो सर्वसम्मत रूपले ताली बजाएर, ती कोही मामुली पात्र चाहिँ होइनन्, इतिहासमा एउटा अविस्मरणीय भूमिका खेलेका पात्रहरू हुन्।
प्रचण्ड र माधवहरूले कम्युनिस्ट पार्टीहरू एक बनाउन एकता अभियान सुरु गरेको दावी गरे पनि यस पछाडिको मुख्य कारण भने अर्कै छ। पार्टी खिँदै जानु, नेतृत्व खोसिने डर बढ्नु र सरकारले थुन्ने त्रास बढ्नु नै मुख्य कारण हो एकताको। सुशीला कार्की नेतृत्वको सरकारले प्रचण्डको सम्पत्ति छानबिन सुरु गरेको छ भने माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गामा भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा अख्तियारले मुद्दा दायर गरेको छ, जसबाट तर्सिरहेका दुवै नेतालाई यही कुराले जोडेको बुझ्न गाह्रो छैन। स्वार्थको मिलन कति टिकाउ हुन्छ त्यो समय क्रमले देखाउला, तर नेताहरूले जे जे दावी गरे पनि कार्यकर्ताहरूमा भने एकता टिकाउ हुने कुरामा आशंका कायमै छ। यसअघिको नेकपा जस्तै हालतमा नपुगिदियोस् भन्ने उनीहरूको कामना छ।
यो कुराहरू बहसको विषयहरू पनि आएको छ। हामीले न्यायालयलाई मान्छौँ पनि, किनकि हामी एउटा संस्थागत हिसाबले संवैधानिक हिसाबले चलिरहेको पार्टीहरूले न्यायालयका कतिपय कुराहरूलाई मान्नुपर्छ। तर अब हामीले यो भनिरहँदाखेरि माधव नेपालसँग तपाईँको एउटा अहिले जुन इङ्गित आयो, एउटा भ्रष्टाचारको मुद्दामा उहाँ आफै मुद्दाको एउटा आरोपित पनि हुनुहुन्छ र अदालतले उहाँलाई उहाँको पद पनि संसद पद पनि निलम्बन भएको थियो। यो भनिरहँदाखेरि हामी यो विषयलाई पनि बहसको विषय चाहिँ हामीले बनाएका छौँ। तर अब यहाँ कति सुन्ने कति नसुन्ने, उहाँप्रतिको उहाँ आफैले पनि यो म माथिको एउटा आरोप हो, यसलाई पुष्टि हुन सक्दैन भनिरहँदाखेरि चाहिँ कमसेकम त्यो बेलासम्म चाहिँ उहाँले पनि एउटा यो विषयमा आफ्नो आरोपको विषयलाई एउटा एक ठाउँमा राखेर यो कम्युनिस्ट आन्दोलनको एकतामा समाहित हुँदा हुँदै पनि उहाँले एउटा मुख्य भूमिकालाई चाहिँ कसरी मैले अरूमा हस्तान्तरण गरेर जानुपर्छ भन्ने सोच्नु पर्थ्यो, त्यो सोच्न सक्नु भएन। तर पनि हामीले उहाँको
हो, तिनै नेताहरूलाई फेरि पनि पद दिइरहनका लागि यो एकता गरिएको हो भन्छन् क्या। फेरि हेर्दा घटनाक्रम पनि त्यही देखिन्छ।
घटनाक्रमले त्यो पनि छ, तर अहिले जुन यो एकताको प्रक्रियामा 10 घटक भनेर जुन आइरहेको छ, उहाँहरू आइरहँदाखेरि चाहिँ अब मूल नेतृत्व जुन देशको विभिन्न कालखण्डमा तपाईँहरूलाई लाग्छ माधव नेपालका नकारात्मक पक्ष मात्र छैनन्। हिजो यो व्यवस्था ल्याउनको लागि 62-63को आन्दोलन, माओवादीसँगको शान्ति प्रक्रियामा अगाडि आउने क्रममा पनि उहाँको एउटा मुख्य भूमिका छ। ती मुख्य भूमिकालाई पनि हामीले एउटा मूल्याङ्कन गर्दै अहिलेको परिस्थितिमा उहाँहरूले केही समय यो आन्दोलनलाई एकताबद्ध गर्ने र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने भन्ने उहाँहरूको अध्यक्ष प्रचण्डको, अहिलेको संयोजक प्रचण्डको र सहसंयोजक माधव नेपाल लगायतका ठुला नेताहरूको अथवा थुप्रै नेताहरूको एउटा प्रतिबद्धता छ। त्यो प्रतिबद्धताबाट उहाँहरू पछि नहट्नु भन्ने हाम्रो आग्रहसहित यसलाई हामीले स्वीकारेका छौँ।
अब यो पुरानो नेकपा जस्तो हुँदैन भन्ने कुरामा चाहिँ तपाईँहरू कसरी विश्वस्त हुन सक्नुहुन्छ?
होइन, कतिपय घटनाक्रममा चाहिँ त पुरानो नेकपाबाट अब शिक्षा सिक्नु पर्यो। हिजो हाम्रो भएन, कहाँ कहाँ कमजोरी रहेछन्, कहाँ कहाँ लुज पोइन्ट रहेछन्, त्यसलाई चाहिँ सुधारेर जानुपर्छ भन्ने नेताले सोच्नु पर्यो। र फेरि एउटा कुरा चाहिँ म के तपाईँलाई आग्रह गर्न चाहन्छु भने यो पार्टी आन्दोलन गठन पुनर्गठन एउटा विश्वास पनि हो। अब यहाँ चाहिँ एउटा कुरा भनेर आइएको छ, भोलि फेरि आफ्ना स्वार्थमा केन्द्रमा लाग्ने हो भनेदेखि चाहिँ फेरि यो एकताले सार्थकता नपाउन सक्छ।